जानु।
ओके ल।
वाउ, मैले पकाएको है गाइस, सबै ज्वाइँ होइन बुहारी जस्तो हुनुभएको छ।
कति राम्री देखेको, भूतभन्दा पल्लो छेउ, भूतभन्दा पल्लो छेउ। ओके गाइस, अहिले हामी डान्सको एउटा डान्स भिडियो, हामी डान्सको एउटा डान्स भिडियो।
गर्ने बेलामा छौँ आज चाहिँ हामी डान्स चाहिँ हामी डान्स हु।
के बोले भाइ? के बोले? के बोले?
हामी चाहिँ यहाँ रिहर्सल गर्दैछौँ। बुढी त आउँदैन हेर नाच्ने। ल रेडी, हेर्ने गाइस डान्स। फेरि दुईटा हातले पालै पालो गर्ने, के गरेको? नाटक नगर है। ल रेडी, 1 2 3 गो। पालै पालो मुसु मुसु। ल मुसु मु, त्यस्तो होइन, यहाँ देखाउ, यहाँ हेर, यस्तो क्या यो मुसु मुसु, एउटै खुट्टा मुसु मुसु, कस्तो त मुसु, अनि फेरि यता मुसु, एकैचोटि मुसु मुसु, अनि के हो मुसु होइन, एउटा खुट्टा फेरि यता लगेर मुसु, कता मुसु,
मुसु मुसु। लु हेरौँ है त गाइस। मुसु। डान्स टिचर ओके। ओ
जानी जानी होइन।
हेलो गाइस, नमस्ते अनि सबैजनालाई जोरले।
फुल्ला
अनि के भन्छ फेरि, किन त्यसो भन्यो?
बुढीको छोरो घोरले
मैले छोरो जन्माएको छु र छैन त जन्माएको, अब
जन्माउँछ।
जन्माउँदिनँ अहिले। खै अलिक कस्तो देखेको, मोटे मोटे देखेको। गाइस हामी चाहिँ भर्खर उठेको,
भर्खर उठेको, हाँस उठिरहेछ आज मलाई।
भर्खर उठेको होइन गाइस। आज चाहिँ हामी 3 बजीको, अहिले कति बज्यो भनेर म तपाईँहरूलाई देखाउँछु।
अनि किन गुड मर्निङ भन्यो त त्यसो भने?
गुड मर्निङ भनेको छुइनँ मैले, नमस्ते भने।
ए ओके ल।
मलाई कुट्नु भयो, देख्नुभयो नि गाइस, मलाई कस्तो कुट्न थाल्नु भएको छ यसरी।
अब जिन्दगीमा पहिलोचोटि यसो छुए जस्तो गर्दैछु, कुटे भन्छौ। कुटेको त यस्तालाई पो भन्छ त बुढी,
आइया, यो मेरो काम गर्ने हात।
यस्तालाई भन्छ नि।
गाइस चाहिँ मलाई यसरी कुट्न थाल्नु भएको छ बुढाले चाहिँ। ऊ त्यहाँ छ हाम्रो नेपालको झन्डा, कति आनन्द आउँछ क्या त्यो झन्डा देखेर पनि, कति आनन्द
रातो र चन्द्र सूर्य
आनन्द आउँछ। अनि आज फेरि हामीले भ्लग स्टार्ट गरेको छौँ। आज चाहिँ फेरि फ्राइडे, अनि हामी घुम्न जाँदैछौँ, अनि त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको। भ्लगै बनाउन पाइँदैन गाइस, किन भन्दा अब बिजी बिजी उयो छ नि त, अब ड्युटी जानु पऱ्यो, काम गर्नु पऱ्यो, भ्लगै बनाउन पाइँदैन कसम भनेको। बुढालाई नेपाल पठाइदिउँ क्या हो,
भगवान्।
कमसेकम भ्लग त बनाउनुहुन्छ होइन नेपाल गएर, होइन गाइस?
होइन गाइस, म यहीँ ठिक छु यार, यस्तो रमाइलो जिन्दगी छोडेर कहाँ जान्छु।
खतरा छ नि यो। मैले बुढालाई राजा बनाएर राखेको छु गाइस, राजा।
कहाँ राजा झुसे देखिरहेको छ यत्र राजा।
कस्तो झुसे देखिन्छ हौ बुढा, के भन्नु छ तपाईँहरूलाई? मैले राजा बनाएर राखेको छु कि छैन भन्नु त?
राजाले चाहिँ अरे भात सब्जी पकाएर त्यो गर्छ।
कस्तो त्यो अब आफूले खाने, अब के म नोकर चाकर पनि राखिदिनु पर्ने हो?
राजा भनेको पुरा अरूलाई यस्तो हुर हुर गर्दाखेरि स्याट स्याट आयो भने राजाले यहाँ भाँडा माझ्ने, भात पकाउने, रुम सफा गर्ने गरिरहन्, राजा भन्छौ।
त्यो पनि एक प्रकारको आनन्दको काम हो नि त बुढा श्री, राजै हो मेरो बुढा, राजा हुनुहुन्छ।
मेरो लागि मेरो बुढो राजा भन, तर राजै बनाएर राखेको छु चाहिँ नभने।
मेरो बुढो मेरो लागि राजा हो, तर राजै बनाएर राखेको छु मैले, किङ किङ
काम गर्नु पर्यो होइन, बस त्यही हो।
राजा राजा बजाइदिन्छु बाजा। अनि गाइज के छ त तपाईँहरूको हलचल, यस्तो कमेन्टमा लेख्दै गर्नु। गाउँघरमा दसैँ तिहार आयो होला, हामी परदेशीलाई त न दसैँ आउँछ न तिहार आउँछ, हामीलाई त सिर्फ भनेको कहिले महिना कट्छ र सेलरी आउँछ, कहिले शुक्रबार आउँछ, कहिले हप्ता दिन कट्छ भनेर दिन जान्छ।
ड्युटी गयो कहिले बेलुका 9 बज्छ त।
त्यही हो, हामीलाई दसैँ तिहार आउँदैन, हामीलाई चाहिँ त्यही हो।
आउँछ, दसैँ तिहार मनाउने हो। यसो कस्तो कुरो, के कुरो गर्छ हौ तिमी?
बुढाले पनि मलाई छोडेर जाने कुरा गर्नुहुन्छ घरिघरि। केही अस्ति मलाई कता प्र्याङ्क गर्नुभएको थियो बुढाले होइन, तर भिडियो बनाउनु भयो, यत्रो मात्रै क्लिप हामी बनाउनु भएको थियो, अनि त्यो क्लिप चाहिँ यतापट्टि साइडमा हुन्छ ल।
हाल्दिनँ त्यो क्लिप।
कसरी गर्नुभएको थियो प्र्याङ्क मलाई रिस उठेर।
हालिदिन्छु म। ओके गाइस, यो क्लिप चाहिँ होइन बुढाले अस्ति मलाई प्र्याङ्क गर्नुभएको, तर यस्तरी माथिबाट खिच्नु भएछ, अनि त्यही भएर चाहिँ युट्युबमा हाल्न मिलेन,
मिल्छ साइडमा।
साइडमा राखेर चाहिँ हाल्नुहुन्छ। अनि कस्तो क्या, म त ड्युटीबाट आउने बित्तिकै कस्तो नेपाल जान्छु म, टिकट काटिसकेँ मैले, टिकट आइसक्यो, प्लेन टिकट आइसक्यो भन्दै बनाउनु हुँदो रहेछ। मलाई त भन्नु हुँदो रहेछ, मलाई त कति नराम्रो लाग्यो, मलाई पनि छोडेर जानुहुने रहेछ भनेर कति नराम्रो लाग्यो।
फेरि आज साना आउन भ्लग बनाउँदा बनाउँदा।
गाइस त्यही होइन, आज चाहिँ हामी घुम्न जान्छौँ। फेरि कहाँ जान्छौँ त भन्दाखेरि थाहा छैन, अहिले एकछिनमा थाहा हुन्छ।
खै कहाँ कहाँ अहिले थाहा हुन्छ एकछिनमा।
अनि आन्टीलाई पनि भेट्छौँ आज चाहिँ, आन्टी पनि यहीँ नजिकै आउनुभएको छ अरे सरेर, बसाइ सरेर।
बसाइ सरेर।
अनि आन्टीलाई आज हामी क्यामेराम्यान बनाउँछौँ, हाम्रो क्यामेराम्यान कोही छैन आज। अनि हामी क्यामेराम्यान चाहिँ आन्टीलाई बनाउँछौँ गाइस। आज हेर्दै गर्नु कस्तो हुन्छ हाम्रो भ्लग, हेर्दै गर्नु होला। अब हामी दुईजना उठेर फ्रेस हुन्छौँ, रेडी हुन्छौँ अनि जान्छौँ।
भो गाइस, यहाँ राम्रो आएको छ हेर त। गाइज ल हामीले चाहिँ अब भ्लग पुरै सुरुवात गऱ्यौँ। मेरो बुढीले चाहिँ अलिक गाला मोटी देख्यो भनेर यो सामान ल्यायो।
जिउ चाहिँ छैन अनि गाला मात्रै यत्रो यत्रो देखिन्छ। यहाँ हेर्नु न गाइस, यो मैले यसरी अर्डर गरेको नि यस्तो यो कस्तो, त्यही त यहाँ म मेथड हेर्दैछु क्या यो लगाउने।
यसरी घट्छ अरे क्या, लगाउ त ल हेरौँ कस्तो रहेछ। हो यसरी नाक छिराउने, नाक ए मुख मात्रै रहेछ च्यापु। अँ ओ कस्तो क्युट पो देख्दो रहेछ।
खोइ यहाँ माथि यसरी एकछिनै।
यो लाएर सुत्ने हो क्या रहेछ क्या यो।
हो।
लाएर सुत्ने, यसरी लाएर हिँड्यो भन्दा नि।
होइन हौ, ट्राई गरेको नि त आज।
है।
नाक तान्ने छैन त, नाक।
अनि नाक चुचो हुन्छ भने अनि आँखा त उल्टो होइन हौ यो नि, यो नाकै छोप्ने रहेछ क्या, त्यहाँ देखाइरहेछ त यहीँ।
खोइ त अनि। ए उल्टो भयो यो। होइन, नाकको दुलोमा छिराएको छ, यी दुखको दुलोमा नि, नाकको मुखको दुलोमा। यो उल्टो हो।
यसको नाक छोटो थियो होला, तिम्रो लामो छ।
नाटक नगर्नु न हौ बुढा।
अँ यस्तो चाहिँ होला। अँ हो, अनि उल्टो लाग्छ आफै। अनि त्यहाँ यो कपाल चाहिँ के गरेको यो?
अनि यो यस्तो एकछिनै गाइस, घटाउँछ त यसले सेप, ए, यहाँ पुऱ्याउँछ।
नगर। अब तल्लोपट्टिको नि लाउन, तलको तलकोले चाहिँ होइन।
आँखा चाहिँ नि यस्तो भयो त नि।
अँ त्यस्तै हुँदो रहेछ क्या आँखा अलिकति।
खोइ कहाँ छ तलको चाहिँ?
मुनिपट्टिको हो त्यो।
यो
अँ यसलाई नि कता लाउने होला नि त। ए यो धेरै मोटीको लागि क्या।
ठुलो टाउको र ठुलो ठुलो गाला मात्रै रहेछ मेरो यत्रो। के भयो?
खै एकछिन हेरौँ।
खोइ के भयो?
ए घट्ने रहेछ यी।
के गरेर?
अलिक टाइट भयो नि त, दुख्छ?
आया कस्तो बेहोरा।
होइन टाइट भयो भनेर चेक गरेँ क्या। ल हेरौँ गाइस, मेरो बुढी चाहिँ यस्तो भयो फाइनल्ली। वा कस्तो राम्रो देख्यो यार तिमीलाई, क्युट।
हो खै हेरौँ।
अँ कसरी कसरी?
होइन तर यहाँ त अर्कै लगाएको छ यसले।
खै कहाँ अर्कै कसरी लगाएको छ? ए माथितिर पो लगाएको रहेछ त यसले त, अनि नाकमुनि गरेर सारेर। त्यस्तो होइन रहेछ बुढी, यहाँ हेर यता चाहिँ, यहाँ चाहिँ लगाएर बाँधिरहेको त यसले त।
खै
यी माथि सरमा यता यहाँ।
ए यो चाहिँ त्यो ठुलो टाउको हुनेको लागि मात्रै रहेछ यो, मैले बुझेँ यहाँ यता यस्तै।
ए हो यसरी अनि पछाडि। अँ हो वाह, मेरो बुढीलाई त आज त
घट्छ त अनुहार यसले।
कहाँबाट घट्नु, बाँदर टोप्यो भन्दा चौरो भएको। कति राम्री देखेको भूत भन्दा पल्लो छेउ।
कस्तो रिस उठ्ने हौ।
गाई त हेर्नु ए।
टेमुबाट अर्डर गरेको खोइ के हो यो? लु भएन, यो हुँदैन रहेछ लु।
अनेक अनेक
गाला मोटो मोटो आयो भनेर अनि अब यो गाला घट्छ कि भनेर गरेको नि त।
अन्त मैले अस्ति यो गाला घट्ने मगाएको छु, अब मलाई भन्नुहोस् त मोटी भन्दैछ। उहो अचम्म गर्छन् हौ गाइस मेरो बुढीले। देख्नुभयो नि मेरो बुढीको कला बित्थामा पैसाको नाश। ल नेपालको झन्डा।
नेपाली आज बुढालाई मेकअप गरिदिन्छु।
ल ओके गाइस, अब चाहिँ हामी रेडी हुन्छौँ। तपाईँहरूले देखिहाल्नुभयो फन्नी क्लिप, मेरो बुढी कति राम्रो देखेको थियो भन्ने कुरा तपाईँहरूले जज गरिहाल्नुहुन्छ। ओके let's go, अब स्टार्ट मेकअप। ओके गाइस, अहिले चाहिँ हामी रेडी भइसक्यौँ। मैले चाहिँ यो टिमोबाट मगाएको सर्ट लगाएको है, खासै राम्रो हुँदैन रहेछ यो टिमो भन्ने जात। म अब खासै के अर्डर गर्दिनँ होला यो टिमो कि इमो भन्ने। बुढीको हालत चाहिँ अझ यस्तो छ।
मेरो राम्रो छ त, टेमुबाट अर्डर गरेको।
जान्छ गएर 24 रियलमा किनेको होइन, फेरि नाटक नगर है।
कस्तो बेइज्जत गर्नुभयो यार बुढाले।
अनि मलाई थाहा हुँदैन अनि अनेक भन्छन् अनि यस्तो देखियो गाइस। अनि आज हामी यही ड्रेसमा टिकटक बनाउने हो। अनि त्यही अहिलेको लागि चाहिँ अब टिकटक यसो प्र्याक्टिस हान्नु पऱ्यो। रुकुमै कोटा भोलि हुन्छ तिम्रो र मेरो भेटा भने जस्तो कुरो हुन्छ।
डान्स गर्ने बेलामा छौँ आज चाहिँ हामी डान्स।
ओके गाइस, अहिले हामी डान्स एउटा डान्स भिडियो
हु।
के गर्छ राई राई नै देख त आज त बुढीलाई त राइनी राइनी टाइपको हुन्छ नि, त्यस्तै देख्यो।
मोटी त देखेको छैन नि बुढा।
मोटी होइन भ्याक्ति देखाएको छ भन्ने अरे। अब बल्ल राम्रो आयो खै हेरौँ। अहिले चाहिँ अलिक ठिक ठिकै देखियो है। ओके ओके ओके, ठिक छ बुढी, ठिक छ, राम्रो राम्रो राम्रो। हामी चाहिँ यहाँ रिहर्सल गर्दैछौँ, बुढी त आउँदैन हेर नाच्ने। ल रेडी, हेर्ने गाई डान्स। फेरि दुईवटा हातले पालै पालो गर्ने, के गरेको, नाटक नगर है। ल रेडी, 1 2 3 गो। पालै पालो मुसु मुसु। भ्याक्ट्याक भ्याक्ट्याक नाचेको छ त्यही पनि। अनि ल एकचोटि एकचोटि, ल रेडी, 1 2 3 गो।
म उहाँ गएर राम्रो नाचे भएन।
कम्मर 1 2 3 गो।
कमरैमा पटुकी कसेर मुसु मुसु।
कम्मरैमा पटुकी कसैको मुसु त्यस्तो होइन क्या, पालै पालो मुसु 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 त्यस्तो होइन क्या, त्यति ढिलो गरेर हुन्छ।
एउटा एक
मुसु मु त्यस्तो होइन, यहाँ देखाउ, यहाँ हेर यस्तो क्या, यो मुसु मुसु एउटा खुट्टा मुसु मुसु कस्तो त मुसु, अनि फेरि यता मुसु, एकैचोटि मुसु मुसु।
मुसु मुसु। लु हेरौँ है त गाइस। मुसु डान्स टिचर ओके।
अनि के हो मुसु होइन, एउटा खुट्टा फेरि यता लगेर मुसु, कता मुसु बसेर टुक्छु। ल रेडी, 1 2 3 गो। कम्मरैमा पटुकी बाँधेको मुसु फेरि एउटा खुट्टा मुसु मुसु, हात मात्रै चेन्ज।
ल ल ल।
1 2 3 गो। कम्मरैमा मुसुकै बाँधेको मुसु मुसु, हाँसेर बसेकी, हाँसेर बसेकी रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमैको अझै भन्छ क्या रुकुम, त्यो होइन माथि सलाम छड्के, रुकुमै कोटा, रुकुमै कोटा, मान्छे त राम्रै हो, मान्छे त आँखा त राम्रै हो, आँखा त राम्रै हो, मन भयो हाँसो पनि राम्रो छ।
पटुकी बाँधे मुसु मुसु हाँसेर बसेकी रुकुमे कोटा रुकुमे कोटा अनि रुकुमे ए होइन रुकुमे कोटा। ए आँखा त खै के यस्तो अनि यस्तो यस्तो यस्तो।
ल अब okay final, ready, 1 2 3 go. 1 2 3। अरे आँखा चाहिँ कस्तो साइडमा हुन्छ, आँखालाई कसो गर्नुपर्छ, त्यही हातले गर्छौ पालै पालो आँखा यो हातले।
ल भाइ म वहीँ गएर नाच्छु अब, आइसक्यो मलाई यति भरे म गाइस म जुन क्यामेराम्यान गर्ने ठाउँमा गएर उसलाई नाच्न आउँदैन मलाई।
हेरौँला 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 हेरौँला।
गरे नै ल जाउँ
ओके गाइस, ल हाम्रो रिहर्सल पनि भयो, एउटा गीतमा डान्स सान्स, अब अरू त्यस्तै हो, हेर्दै गर्नु होला डिप्लम भ्लग।
गर्ने। सो गाइस फाइनल्ली हामी चाहिँ रुमबाट निस्किसकेको अनि हाम्रो दाई चाहिँ आउनु पुग्नु भएको छैन, क्या हो आइपुग्नु भएको छैन, आउनुहुन्छ नि टक्क सर र आन्टीलाई पिकअप गर्छौँ अनि आन्टीलाई पिकअप गरेर अनि हामी जान्छौँ लाग्छौँ। आज हामी कहाँ घुम्न जान्छौँ भन्ने कुरा त्यति बेला थाहा हुन्छ, हामी त्यति बेला तपाईँहरूलाई देखाउँछौँ। Let's go. हाम्रो आन्टी आउनुभयो यता सर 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 sir.
Aunty नि
यो सुपरभाइजर पोइन्ट हो।
ए आन्टी त म
कति मिनट लाग्दो रहेछ?
नजिकै हो, नजिकै हो हाम्रोदेखि।
कति मिनट? यतै राख्नु।
5 मिनट
त्यही राख्नु न, 5 मिनट लाग्छ।
5 मिनट?
अँ
हिँड्दै हिँड्दै नि 10 मिनट 15 मिनट पुग्न, के हो 15-20 मिनट पुग्नु पर्छ।
कहाँ जाने?
घुम्न हिँडेको अब हामी यता सर राजा आन्टीसँग टक्क आमामा पेन्ट भेष हेर त आन्टीको।
भएर
आन्टी अलिक मोटाउनु भएको छ है।
अँ, खतरा मोटाउनु भएछ त।
फोन आइरहेछ यहाँ।
लोकेसन भए ठाउँमा आइपुगिसक्यौँ। अनि अहिले चाहिँ हामी अब जाँदैछौँ घुम्नको लागि। अहिलेको यो कतारको पहिलाको अरे, अहिलेको होइन पहिलाको चाहिँ भाइरल ब्रिज भनेर चिनिँदो रहेछ। त्यही भएर चाहिँ समुद्र, वाउ कस्तो खतरा। हाम्रो आन्टी त्यहाँ मोटाएर खतरा हुनुभएको रहेछ। गाइस मैले चाहिँ यहाँ होइन यस्तो गरेर यहाँबाट टक्क सिनेमेटिक खिचौँ भनेर चाहिँ टक्क जान खोजेको त चर्ल्याङ्ग पानीमा पो पस्यो त खुट्टा त। के गर्नु गाह्रो छ, जुत्ता सबै भिज्यो मेरो, जुत्ता सबै भिज्यो। अझै एउटा चाहिँ भिज्यो, अर्को चाहिँ भिजेन, अर्को नि भिजाइदिउँ क्या हो यार। अब एउटा त भिजिसक्यो, अब अर्को चाहिँ के राख्नु भने यसरी भिज्यो क्या, त्यही भएर अब दुइटै भिज्यो नि त। अब त होस् दुइटै भिज्यो। अब चाहिँ वाह पानी झर्दैछ। एउटा फोटो खिच्नु पऱ्यो। चिज चिसो छ कि छैन यार यहाँको पानी। वाह दामी रहेछ दामी। तर यो पानी कहाँबाट आएको होला है, यहाँ कसरी चाहिँ आयो होला कि? आन्टीहरू चाहिँ पर पुगिसक्नु पर्ने, म चाहिँ टक्क 1 2 3 गो। वाउ टक्क कति आनन्दको ठाउँ हो क्या यो। टक्क यहाँ बसेर टक्क समुद्र हेर्दै बस्दै यहाँ पुरा टक्क चिप्स ल्याएर बसेर खाँदा कति मिठो हुन्छ होला। टक्क यस्तो गरेर वाह हेर त कति आनन्द छ यहाँ। अब यसरी खुट्टा हल्लाउँदै यहाँ चिप्स खाँदै सेकुवा भएको भए त अझ दामी हुन्थ्यो होला। खतरा ठाउँ। अझ यो राति लाइट बल्दाखेरि यस्तो दामी देखिन्थ्यो। सबजना त्यहाँ बसिरहनु भएको छ। ड्यान ट्यान। यहाँ पौडी खेल्न पाए त हुन्थ्यो, के गर्नु दिँदैन होला। ओइ ओहो गाइज दामी छ।
पानी घुँडा घुँडा आउँदा पनि लडिरहन्छ।
दिँदैन होला है त्यहाँसम्म जान त।
मुनिसम्म जान दिन्छ।
ए मुनिसम्म चाहिँ जान दिन्छ अरे, म एक लट जानु पऱ्यो। तर ओहो हो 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 समुद्र यत्रो ठुलो समुद्रमा ए तर मलाई अलिकति डर लाग्छ कि,
डरायो। त्यहाँदेखि सक्दैन, त्यहाँदेखि जाऊ त।
मलाई अलिकति चाहिँ डर लाग्छ है। त्यहाँ भरे भत्किएको छ भने पानी त यहाँसम्म आएको रहेछ पहिला त।
जाऊ
जाँदिनँ, मलाई डर डर लाग्छ यहाँ भरे वात्तै सुनामी आयो भने। अहिले यहाँ वात्तै सुनामी आयो भने त सक्यो त, मलाई लिएर जान्छ त फेरि होइन गाइस। त्यही भएर चाहिँ जानु हुँदैन। Let's go to the bridge. जाऊँ
ब्रदरलाई
जाऊँ उहाँ माथि।
जिन्दगीमा नदेखा जस्तो बस्नुहुन्छ।
कति बसौँ न। के भयो मेरो बुढा त फायर हुनुहुन्छ त, के भयो?
म लगेर जान्छु पो भने म त
हो र रिस उठ्यो
म लगेर जान्छु रे हौ तिमीलाई।
हो र बिचरा
यता खिच न उता।
हान्दिनँ मन थियो होला होइन, हान्दिनँ मन थियो।
होइन अलिक बोले आज अब न्यु खोज्नु होइन, फेरि आन्टी हुनुहुन्छ।
वाउ ड्यान ट्यान। म 1 2 3 गो। कुद्छु म, कुद्छु गाइस, कुद्दै कुद्दै जान्छु म फेरि। वाउ ए मेरो यहाँ फेरि हावाले धन्नले छेकमा चाहिँ बाहिर आएको छ। आउँदै हुनुहुन्छ पछि पछि बिचरा। कस्तो पानी यार यो त। ओ वाउ गाइस मलाई छोडेर हिँडिसक्नु भइसकेको छ क्या, हिँडिसक्नु भइसकेको छ। ओ my God दामी त यार। हावा चाहिँ लास्टै चल्दो रहेछ, मलाई अलिक डर डर लागेको। कस्तो दामी भयो, खतरा। घाम चाहिँ अब पहेँलो हुन थाल्यो, त्यही भएर चाहिँ फोटो पनि राम्रो आउँदैन होला। बिचरा दाइ जिस्काउनु जिस्काउनु चाहिँ खोज्दै हुनुहुन्थ्यो।
वाह, खतरा छ नि ब्रिज है दाइ। खस्यो नि फेरि, खस्छ है खस्छ। वाह, ड्यान टडान टडान टडान। ओइ ओइ, तर कालो। ओइ, यो त मैले सिसा त देखेकै थिइनँ यार।
सिसा ब्रिज हो नि त।
यहाँ म सिसा छैन भनिरहेको थिएँ क्या, त्यताबाट एन्टी लाइट आयो क्या।
अर्को महिनादेखि ठिक्क हुन्छ क्या, अहिले घाम छ नि, अर्को महिनादेखि घाम पनि हुँदैन, 12-1 बजीतिर बिहानै निस्कने।
बिहानै
रिगाटा चला रे आन्टीलाई।
हेरिराख्नु बस्दो रहेछ नि त पछाडि।
जाऊँ न बुढा यो खेल्न।
जाउँ।
गाइस, अब चाहिँ हामी त्यो बुम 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 कमला पहिले उडाउनु भएको थियो नि, थाहा छ?
बुढो
सुरु रु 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 भन्ने गानामा हाल्नुभएको थियो नि, त्यस्तै अब उडाउन जाने भने पनि खतरासँगले सुरु रु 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 गर्ने हो। सेक्युरिटी पुलिस गार्ड हुनुहुँदो रहेछ। अब हामी उता जान्छौँ अनि त्यहाँबाट चाहिँ फोटोहरू खिच्छौँ। ए ओ भाइ साहब, धीरे धीरे हेर्नु गाइस, मैले यहाँ नाच्नु भनेर भनेको यहाँ अहिलेसम्म नाच्नु भएको छैन।
बजाउ त कसरी नि, कतिको आउँदो रहेछ
अहिलेसम्म नाच्नु भएको छैन। अघि मैले भनेको नि मान्छे उहाँ गएर नाच्दैनन् भनेर, नाच्दैनन् भनेर भनेको नि मैले, नाच्दैनन् भनेको नि मैले।
बजाउ न।
कतिको म थाहा थियो क्या मलाई यस्तै गर्नुहुन्छ भनेर।
घाम पनि हुन्छ, गर्मी कम्ती हुन्छ।
सो गाइस, फाइनली कति टेक पछाडि चाहिँ बुढाले गर्नुभयो फाइनली।
बिगारेर
कति टेक बिगारेर, त्यही पनि बिगारेर बिगारेर,
मैले त यो त बिर्सेछु। आँखा त राम्रो
उफ राति नै भयो। एउटा टिकटक बनाउँदा राति भयो गाइस, आज एउटा टिकटक बनाउन पाइएन, साह्रै दुःख लाग्यो। ठिक छ, अब फेरि अर्को शुक्रबार बनाउँला, केही छैन होइन, के गर्नु, उफ गाह्रो छ हो।
500 रे 60 रियल महँगो भएर त्यसले अफर चल्छ अनि आउनु भयो।
अब चाहिँ हामी जान्छौँ बुम बुम कुदाउन, पानीमा जहाज कुदाउन जाँदैछौँ गाइस। Are you excited? मलाई पनि एक्साइटेड लागिरहेछ, डर डर पनि लागिरहेछ। जाने हो तर लु जाउँ, let's go.
हेर्नु गाइस, आज टिकटक बनाउन पाइनँ, त्यही भएर यहाँ पुरा टिकटक बनाउँदैछन् बुढी। अब हामी जान्छौँ यो भाइरल ब्रिज छोडेर। देखाउँदिनँ, तिमी धेरै जङ्ग्यौ। ल let's go दाइ, जाउँ। अनि पूजाले भनेअनुसार त तपाईँलाई आज ड्युटी जानै मन छैन भन्ने कुरो भयो त। पूजाले दाइ त अल्छी गरिराख्नु भएको छ, खासै जानुहुन्न होला ड्युटीमा हो।
9 बजी गएर।
अल्छी चाहिँ लागिरहेछ अलिअलि चाहिँ।
होइन, साँझतिर जान्छु त, कमसेकम 150 त कमाउनु पर्छ त।
150 त कमाउनै पर्छ।
नकमाए तेलको पैसा त निकाल्नु पर्छ।
पर्छ, सही कुरो। ओके गाइस, ल किनभने के छ र यहाँ?
यहाँबाट सिन एउटा टिकटक बनाइदिनु क्या।
ल
एकछिन गरेर।
सो गाइस, फाइनली हामी चाहिँ फर्किसकेको, किन भन्दा अब राति पनि भइसक्यो, फोटो भिडियो एउटा पनि राम्रो आएन भने जस्तो केही पनि भएन। त्यही पनि ठिकै छ। अब दिउँसो गर्मीले निस्किन सकिँदैन, राति भयो भने भिडियो राम्रो आउँदैन, हामीलाई गाह्रो छ नि हो। एक दिन छुट्टी हुन्छ, गाह्रो छ गाह्रो, गर्मीले सकाउँछ यस्तो गर्मी। आहा सरर, अब चिसो आयो त फेरि तातो आउँछ बाहिर त निकाल्दा। बसिरहनु भएको छ। अब आन्टीलाई लिएर रुम जाने हो। अब हामी मार्केट जान्छौँ अनि आन्टीलाई लिएर रुम जाने, अनि आन्टीलाई खाना पकाएर खुवाउने अनि सुत्ने, अनि फेरि ड्युटी सुरु। सबैजनाको एक हप्ता ड्युटी सुरु सुरु रु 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 रु। सो गाइस, फाइनली हामी चाहिँ मार्केटतिर लागिसक्यौँ। अनि मार्केट चाहिँ कता भन्दा city centre, city centre, city centre आयौँ।
city centre
आज चाहिँ दाइले चाहिँ हाम्रो लागि कामै छोडिदिनु भयो त। आमामामामा, दाइलाई यो भ्लगबाट आएको $3 को तेल।
हो हो हो। किन
कान खायो, कान खायो, कान खायो, कान खायो, कान हल्लै हल्ला छ गाइस।
किन यस्तो?
टडान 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 टडन टडन। कति गर्छु माया न मुखले।
के भनेको यही हो।
कति छिटो आइपुग्यौँ यार, क्यारी फरक अगाडि नै आइपुग्यौँ त यार आज त हामी त। अब हामी किन्छौँ टोमेटो, टोमेटो।
के हो दाइ त्यो? के हो यो? ए काजु ओखर। ए पुरा ऋषि धमला पो भन्नुभएको छ त दाइ त। आमामा दाइ त पुरा डाइट खाने भयो यार। कि मेरो लागि हो र?
यो तिम्रै लाग्यो।
ए मेरो लागि हो? ल धन्यवाद दाइ यार।
हो,
ए म त दाइको लागि होला भनेको त मेरो लागि रे। ठिक छ ठिक छ, धन्यवाद छ दाइ। हेरौँला भरे अन्तिमसम्म, लास्टमा नदिन पनि सक्छ है गाई। यहाँ भलकमा आदि चाहिँ माग्छु माग्छु जसरी पनि। काजु अलिकति माग्छु, ओखर माग्छु, यो माग्छु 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 यो दाइलाई।
काँक्रा हलुवा।
के भन्छ? हलुवा
हलुवा हाम्रो घरमा।
सकरखण्ड हो
ए
यसलाई भन्छ सुठुनी, तर यो कत्रो ठुल्ठुलो रहेछ र। आलु त कति चिल्लो आलु हो यो, आलु हो आलु। यो रातो आलु कति चिल्लो हो?
यो महँगो छ, 24 रियाल केजी।
24 रियल। अनि यो त युकेको रहेछ नि त, त्यो अस्ट्रेलियाको रहेछ, यो पनि अस्ट्रेलियाकै रहेछ। यो चाहिँ अर्कै खै कुन देशको खोइ? नेपालको काँक्रा भेटाएको छ बुढीले।
नेपालको काँक्रा तर साह्रै महँगो।
यहाँ हेर यो के हो?
यो त उयो हो तरुल।
तरुल सकरखण्ड भन्छ।
ए हो खै।
यो काँक्रा
यहाँ चाहिँ नेपाली, यहाँ चाहिँ सब्जी तरकारी पसल है केटा।
नेपाली पनि त 22 रुपियाँ केजी छ पटाइटो।
नेपालको त स्याउ पनि ए कति राम्रो आँप नेपालको अरे। डल्ले खुर्सानी गाजर सब यो नेपाली लाइनको। यो चाहिँ दामी रहेछ यार दाइ, एउटा लैजाउँ। यो कस्तो छ भरे खानु पर्छ।
काँक्रा चाहिँ राम्रो छ नि त।
स्मेलै छैन त यार।
यसलाई के भन्छ, गाजर?
गाजर।
ए हिँड, अँ हिँड, हात हटाउ, हिँड न। अय्या ए ठोकियो? कहाँ ठोकियो? जुत्तामा होला। होइन होइन, जानी जानी होइन। जिस्काएको क्या यसो बुढीलाई।
ए कस्तो घाउ भयो यहाँ?
ला
ए
कसरी कहाँ ठोकियो पछाडि उयसमा? ल अब जिस्किँदैन बुढी, सरी सरी। रियालको ल्याउँथे।
सो गाइस फाइनली गरिब भएर निस्किसकेको छौँ हामी चाहिँ, एकदमसँगले गरिब गरिब भएर निस्किसकेको छौँ सबै।
सेखहरू छ त अगाडि, मागौँ न अलिकति, सेखहरूलाई मागौँ न।
नाटक नगर न।
यहाँ सुन न बुढी, सलाम मालिक हुँ, अलिअलि दाम गोजीतिर हालौँ भन् सेखहरूलाई।
दाइ हेर्नु न त्यहाँ दाइले त्यत्तिकै
दाइलाई टेन्सन विरक्त भयो क्या बिचरा।
दाइले पनि सपिङ टन्नै गर्नुभयो अनि हामीले पनि सपिङ टन्नै गऱ्यौँ। अब यतिले चाहिँ एक महिना उडाले पुऱ्याउनुहुन्छ भन्ने मलाई आशा छ, त्यही भएर म चुपचाप बसेको। अब हेरौँ,
अब 1 तारिकसम्म त पुर्याउनु पर्यो।
सक्यो अब हाम्रो यति नै हो, एक महिनाको खानेकुरा खाद्य कमी यति नै हो।
ओके गाइस, अहिले चाहिँ फाइनली मेरो बुढीले चाहिँ यहाँ धमाधम। यो चाहिँ कसको चिकन हो बुढी? हाम्रो होइन? होइन, यो हाम्रो चाहिँ चिकन यहाँ बनिरहेको छ रातो पर्र पर्र। अनि बुढीले चाहिँ आज बुढा तपाईँ रेस्ट गर्नु, भ्लग बनाउनु, खिचिदिनु भनेर टक्क यहाँ धमाधम गर्दैछ। ठिक छ अरू सब भोलिदेखि फेरि
बुढालाई रेस्ट हो नि त आजको दिन, काम सुरु। भोलि बिहान पनि पर्दैन, बिहानको लागि पनि बनाइसक्यो, काम सुरु।
भोलि बेलुकादेखि चाहिँ काम सुरु खुरुखुरु होइन, काम सुरु खुरुखुरु। ओके गाइस, अनि उता आन्टी हुनुहुन्छ, अनि हाम्रो आन्टी चाहिँ यता काटकुट गर्ने, पूजा पकाउने। आन्टीले यहाँ कति चाहिँ मिठो अचार बनाउँदै हुनुहुन्छ भने नि, आमामा बाफ्रे, के के झानेर आलु मटर धनियाँ कागती गाजर काँक्रा आज खाने भइयो।
अचार बनाएको बनाई।
चामल आज विश्वकै सबैभन्दा महँगो भन्नु नि के भन्नु, हाम्रो लागि चाहिँ अहिलेसम्मकै महँगो चामल ल्याएको यो। यो चामल 86 रियलमा घुन परेको, त्यसकै मसिनो घुन क्या। यी यी
हो त्यस्तो चिलिस के के हो त्यो?
म त टेन्सन दियो यो चामल पनि त्यत्रो महँगो
यस्तो बोराको नल्याउनु, यस्तै हुन्छ।
हो रहेछ। अबदेखि काबु यत्रो सामान ल्यायो, लास्टमा चामल त्यस्तो भयो।
बरु त प्लास्टिकको मात्र हुन्छ नि, त्यसमा यस्तो एउटा हुँदैन।
बरु त्यही भनेको। त्यही गाइस, ल हामी चाहिँ पुरा तयारी गर्दैछौँ खानपिनको लागि, हेर्दै गर्नुहोला।
सो गाइस फाइनली हाम्रो परिकार बनिसकेको छ। यहाँ दाल, अचार, मासु अनि भात। ज्वाइँले चाहिँ पस्केर दिँदै हुनुहुन्छ अब हाम्रो ज्वाइँ साहेबले। वाह,
तिमीलाई त थोरै दिन्छु, यति दिन्छु तिमीलाई त,
म थोरै खान्छु। यहाँ चाहिँ हाम्रो सामान चाहिँ आज सपिङ गरेर आएको, अब त्यसलाई भोलि मिलाउने हो। अनि हाम्रो नेपालीको नेपालबाट के अरे नेपालको अकबरे खोर्सानी आज किनेर ल्याएको।
थोरै खान्छु।
यति एउटालाई पनि कति महँगो महँगी।
कति महँगो
मैले यत्रो भात खान्न थिएँ हौ,
खानु न खानु,
त्यति त खानु न आन्टी।
बुढी कस्तो असर भइरहेछ।
मोटै हुनुहुन्छ त्यही भएर होला नि हाम्रो आन्टी मोटाइसक्नुभयो भनेर।
ल खानु, अन्त होइन अलिकति घटाइदिन्छु। ल यति चाहिँ
खानु नि हौ, किन घटाइदिनु भएको? मै लोभी पनि बाहुनको ज्वाइँ भएर।
लोभी होइन हौ, अहिले खाना हुन्छ त हौ।
यहाँ चाहिँ दाल हाल्ने
त्यो बोटेकामा दाल होइन, मै हाल्छु खै त, सुई सुई।
दाल यस्तो बुहारी जस्तो भइसक्नुभयो अब त तपाईँ त, ज्वाइँ होइन बुहारी जस्तो हुनुभएको छ।
ए दुईजनाले खाने हो के हो? ल
वाउ, दाल पनि खतरा।
यहाँ आन्टीलाई हालिदिन्छु।
म एकैछिनमा पकाइसकेँ, तर मलाई 2 घन्टा लाग्यो। 8 बजीदेखि त सुरु गरेको नि मैले।
भयो।
पिउनु न दाल त मजाले।
दाल पिउनु क्या काम गर्दा तागत दिन्छ।
ल यसले हालिदिन्छु,
अचार वाउ। तर हाम्रो बुहारी चाहिँ देब्रे हातको हुनुहुन्छ है,
अलिक खानु अचार। म चाहिँ देब्रे हात चल्छ काम गर्दा चाहिँ गाइज।
काम गर्दा चाहिँ देब्रे हात चल्छ है।
बुढीले अलिकति खान्छ,
त्यो कसलाई?
मलाई त तिमीलाई अलिक
ए मलाई त अलिक धेरै। ओ my God, अचार चाहिँ फेरि कडक भएको छ आज।
ल ग्रेभी पनि यहीँ हाल्यो होइन, आन्टीलाई पनि त्यहीँ भयो।
अनि बोटुका छैन नि त, अब के गर्नु, विदेशको ठाउँमा यस्तै लु भयो।
ल उसले धेरै खाँदैन। ओके ल
वाउ, हाहा, ड्यान ट्यान ट्यान ट्यान, मैले पकाएको है गाइस सबै।
ल झन्डै गले, वहीँ बस्छु, पूजा यतै बस्छ।
ल सुरुवात गरौँ, लस्सो लस्सो। ल
झन्डै गले
यति गर्दा गले भन्नुहुन्छ हौ म त।
झन्डै हौ, गली त हालेको छैन।
ए
त्यो चिकनलाई यसो गरौँ न, छोपौँ होइन आन्टी, अनि मुनि राखिदिन्छु, ल्याउनु त यता राख।
अनि अहिले थप्नु पर्दा
अन्त थप्नु पर्दा त फ्याट्टै म झिकिहाल्छु नि, यहाँ राख्छु, अलिक खाली हुन्छ नि त।
ल ठिक छ। अब हामी खान थाल्छौँ है गाइस, हामी यस्तै छ है। ल
ल
ल हाम्रो यहाँ सरले चाहिँ बुहारीले चाहिँ अब अक्कबारे टोक्न आँट्नु भएको अरे आज पिरोले भोलि बिहान।
बुहारीले
अनि
अनि अक्कबारेले अनि केही हुँदैन भन्ने
पिरो छ कि छैन?
ए साँच्ची हो नि त, पिरो छ कि छैन एकचोटि ट्राई गर्नु न अक्कबारे हेरौँ।
कुरो, आन्टीले त त्यतै खानुहुन्छ होला बढ्याङ्ग एउटा त।
कहाँ म पहिलेको जस्तो खान्न नि।
पहिला त पिरो तातो छ, कति तातो हो,
नुन कस्तो भयो?
नुन त कडा खानु,
नुन लाग्यो आन्टी?
नुन त अचेल त फेरि उता त नि यस्तो खाने भएको छ नि त भातको सरा नुन त खै के भयो,
खै त अकबारे?
यहाँको केही स्वाद नलागेर होला नि।
त्यही त नि,
पिरो
सक्यो अब, सक्यो। को मामा,
छैन,
ठिक ठिकैको, खासै त्यस्तो धेरै पिरो खान
को मामा कस्तो छ आन्टी? पिरो छ अकबारे?
ठिकै छ।
उता त कोमामा पुगिसक्नुभयो त अनि पसिना लिएर।
पिरो रहेछ, यसो भनिदिएको मात्रै पिरो रहेछ।
ल गाइस म पनि खान थाल्छु, मुखबाट पानी आइसक्यो।
अगाडि खाँदैन उता नि, अछु जाडो भयो त।
सो गाइस फाइनली मेरो बुढाले चाहिँ चाटी चाटी सिनिक्क हड्डी मात्रै छोडेर खानुभयो, दाल पनि पिएको पिए हुनुहुन्छ।
मलाई जाडो भयो।
दुईचोटि थपेको है, टोटल तिनचोटि भनौँ, सुरुमा सेकेन्डमा बुढीले नै हालिदियो।
टन्न खानुभयो आज त।
अति मिठो भएछ गाइज कसम भनेको। अनि बुढी
कसले पकाएको त? त्यो यस्तो हुन्छ नि त, जहिले आफूले पकाएको खाइरहेर अर्काले पकाएको खायो भने मिठो हुन्छ।
त्यही भएको।
यो दालमा पनि त्यो हुन्छ नि, त्यस्तो मलाई आउँदैन, केही बनाउन आउँदैन क्या मलाई वास्तवमा भन्नुभयो। दुःख सुख यसो अलिअलि बनाउँछु।
मैले कसरी खाइरहेको छु भन्नु अरे।
अन्त मलाई त होइन आन्टी जहिले नुन लगाएको छैन, नुन लगाएको छैन भनौँ होइन, ठिकै छ भन्दै नुन थप्दै गर। एक दिन त फोन गरेर खुर्सानी पनि छैन, नुन पनि छैन, के गरेको, एक गाँस खाएदेखि मैले खाइनँ। मलाई रिस उठेर आफू चाहिँ यहाँ मेहनत गरेर पकाइरहेको छु यार, छैनन्।
अचेल म खै अलिक धेरै पिरो खान थालेको छु।
नुन र खुर्सानी अति खान थालेको।
कति पिरो खान्छ र मान्छेले, म छक्क लाग्छ सब्जीमा पनि।
नुन त होइन, पिरो त बरु खाँदा हुन्छ, नुन चाहिँ धेर नखाऊ। अब हामीलाई मलाई चर्को भइरहेको भने उसलाई लाग्दै लाग्दैन, किन त्यस्तो?
अब यस्तै हो गाइज, अब चाहिँ हामी भाँडा माझ्नतिर लाग्छौँ। So let's go. ल हाम्रो आन्टी चाहिँ जानु भइसक्यो, टिफिन पनि प्याक भइसक्यो, अब आन्टी पनि जानु भइसक्यो।
भोलिलाई
खाजा
पनि रेडी भइसक्यो।
बुढाले चाहिँ अब भाँडा माझ्नुहुन्छ यहाँ यसरी।
ए हो र?
अनि हामी चाहिँ गएको अब यहाँ उबर गरेको छौँ, त्यही भएर गएको उबरमा चढेर आउँछु आन्टीलाई। सो गाइस, आन्टीलाई पनि छोडेर आइसकेँ अनि आन्टी पनि गइसक्नु भइसकेको छ। आजको दिन चाहिँ यस्तै भयो, सोचे जस्तो त कहिले केही पनि पुग्दैन, त्यो पनि ठिकै छ, रमाइलो नै भयो। टाउको दुखेर लास्ट केही भएको छ। अब फेरि भोलिदेखि काम काम काम, ड्युटी ड्युटी ड्युटी। अनि अब अर्को शुक्रबार चाहिँ आज त्यो बोटिङ बुम बुम गर्छौँ भनेको त्यो पनि भएन। अब यो आउने शुक्रबार चाहिँ त्यो बोटिङ पनि गर्न जान्छौँ। अनि लास्टै गर्मी छ क्या, कहीँ निस्किन सकिँदैन। अनि बेलुका बेलुका निस्क्यो भने भिडियो राम्रो आउँदैन, कि त गर्मीमै निस्किनुपर्छ, गाह्रो छ नि हौ हामीलाई पनि, के गर्नु, हामीलाई पनि भिडियो बनाउन मन लाग्छ नि, के गर्नु गाइस, यस्तै हो, माया नमारिदिनु होला, भ्लग आएन भनेर चिन्तित दुखित नहुनु होला, किनभने हाम्रो टाइमिङ नै मिल्दैन, यस्तै छ, के गर्नु होइन, बुझिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै भन्दै बाई बाई भन्न चाहन्छु। बुढाले चाहिँ सब थोक रेडी गरिदिइसक्नुभयो, भोलिको लागि टिफिन पनि प्याक गरिदिइसक्नुभयो। अनि अब भोलि बिहान उठेर खाजा खाएर अनि फेरि जान्छु ड्युटी, फेरि एक हप्ता लगातार ड्युटी गरेर फेरि अर्को शुक्रबार भेट्नेछु गाइज भन्दै आजको लागि बाई बाई भन्न चाहन्छु। Lots of love, deep love. भ्लगलाई सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye bye.